अब हाम्रो आयो साइन ए को र टेन ए को रिलेसन कसरी हुन्छ, त्यो रिलेसन साइन टू ए को फर्मुला टेन ए को फर्मुला। जस्तै मैले साइन टू ए को फर्मुला के लेखेको थियो, 2 into sine A into cos A लेखेको थियो नि, अनि 2 into sine A into cos A into 1 लेख्न पाइन्छ। अब 1 बराबर cos A by cos A equal to 1 हुन्छ। Cos A by cos A नुमिनेटरमा पनि cos A छ अनि तल पनि के छ, cos A नै हो। यदि दुवैलाई डिभाइड गर्छु भने 1 आउँछ। यहाँ 2 into sine A into cos A, यसको सट्टामा हामीले यस्तो रिलेसन लेख्न पाइन्छ। यसको अर्थ cos A by cos A नै हुन्छ है। अब यहाँ हेर त 2 into sin A योलाई यहाँ लेख्छु cos A। अब यो cos A cos A भनेको cos square A हुन्छ। अब यहाँ tan theta equal to sin theta by cos theta हुन्छ। यदि लेफ्ट राइट साइड यस्तो छ भने लेफ्ट साइड पनि यस्तै हुन्छ। यसको अर्थ 2 इन्टु के हुन्छ, tan हुन्छ, cos square theta बराबर 1 बाई sec square theta भन्नाले cos theta equal to हामीले के लेख्न पाइन्छ रेसिप्रोकलमा 1 by sec theta. 1 cos theta equal to 1 by sec theta हुन्छ भने स्क्वायरको फर्ममा cos square यहाँ स्क्वायर लगाउँछु भने यहाँ पनि स्क्वायर हुन्छ। यसको अर्थ यहाँ के हुन्छ, sec square A हुन्छ। अब sec square हुन्छ भने sec square A बराबर कति हुन्छ, 1 प्लस tan square A हुन्छ। sec square A बराबर कति हुन्छ, 1 प्लस tan square A हुन्छ। यसको अर्थ 2 into tan A by 1 plus tan square A हुन्छ। यहाँ भयो sin 2 को फर्मुला। sin 2a बराबर के हुन्छ, 2 into sin A into cos A, 2 into sin A into cos A into 1 मैले लेखेको छु। Cos A by cos A equal to 1 हुन्छ। नुमिनेटर पनि cos A छ, डिनोमिनेटर पनि cos A छ, भनेको अंश र हरको दुवैको संख्या के छ, सेम छ भने यसलाई काटेर 1 आउँछ। अब यसलाई मैले यहाँ लेखेको छु यसको बेसमा sin A by cos A को फर्ममा 2 into sin A by cos A into cos A cos A इन्टुमा छ, आधार सेम छ, पावरलाई जोड्ने cos square A। यसलाई यस्तोलाई sin A by cos A लाई जस्तै tan theta equal to sin theta by cos theta हुन्छ भने sin A by cos A छ भने tan A हुन्छ, 2 tan। अब cos square A जस्तै यहाँ cos theta equal to 1 by sec theta लेख्न पाइन्छ। यसको अर्थ cos square theta लेख्छु भने 1 by sec square theta हुन्छ। यहाँ पनि मैले sec square A लेखेको छु। अब यहाँ हेर्नु पर्यो sec square A बराबर कति हुन्छ, 1 प्लस tan square A हुन्छ। यसको अर्थ sin 2 equal to 2 into tan A by 1 plus tan square A। यो क्वेसन सोध्छ 2 मार्कमा, यो क्वेसन आउँछ 2 मार्कमा, याद राख्नुपर्छ। यसैमा यस यहाँ लेखिन्छ एसईईमा 2082 मा जति मैले फर्मुला देखाएको छु यसबाट एउटा क्वेसन आउँछ। अनि यसको समस्याहरू, यस सम्बन्धी समस्याहरू, गणितीय सम्बन्धी समस्याहरू ओपिटीको जति छ त्रिकोणमिति ठ्याक्कै क्वेसनहरू मिल्छ है, त्यसैले राम्रोसँग बुझ्नु पर्यो। अब यो मेटा यसलाई हामीले कटको फर्ममा पनि लेख्न सकिन्छ। अब यो मेटाइदियो, यो हेराइदिन्छु यो साइड। जस्तै sin 2a को मैले के लेखेको छु, 2 tan A by 1 plus tan square A लेखेको छु। अब यसको कटको फर्ममा लेख्छु भने 2 into 1 by cot A by 1 plus 1 plus 1 by cot square A हुन्छ। यहाँ 2 into cot A, यहाँ एलसिएम लो है त cot square A plus 1 by cot square A। यहाँ एउटा के हुन्छ, यसलाई एउटा यहाँ स्क्वायर गयो तल माथि भयो, यो इन्टु यहाँ आउँछ 2 into cot A by Cot square A plus 1। यसको अर्थ साइन 2a को फर्मुला के हुन्छ? 2 into cot A by cot square A plus 1 हुन्छ। दुईवटा फर्म, साइन 2 को फर्मुला टेन वाला फर्ममा 2 into tan A by 1 plus tan square A, sine 2 को फर्मुला कट वाला फर्ममा हुन्छ 2 into cot A by cot square A plus 1 हुन्छ।